धन्यवाद कुशल सञ्चालक प्रिय भाइ माधव बेलबासे। आज हाम्रो यो महाशिवरात्रिको अवसरमा मेला तथा विविध सांस्कृतिक कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका हाम्रो प्रमुख अतिथिज्यू एवं राष्ट्रिय सभाका उपाध्यक्षज्यू माननीय विमला घिमिरे, त्यसै गरेर विशिष्ट अतिथि लुम्बिनी प्रदेशका सभामुख माननीय तुलाराम घर्तीज्यू, त्यसै गरेर संविधान सभा सदस्य एवं पूर्व मन्त्री आदरणीय बलराम अधिकारीज्यू, त्यस्तै गरेर प्रदेश सभाका लुम्बिनी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री अर्जुन कुमार केसीज्यू, यो हाम्रो शिवराज नगरका संस्थापक नगर प्रमुख हाम्रो आदरणीय व्यक्तित्व नेत्रप्रसाद अधिकारीज्यू र अलि भर्खरै यहाँ आइपुग्नुभएका हाम्रा पूर्व लुम्बिनी प्रदेशका सभा सदस्य वीरेन्द्र कनोडियाज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू। एकमुष्ट मैले भने यहाँ विजयनगर गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रा शिवराजका चाहिँ विभिन्न वाडाका अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसै गरेर हाम्रा समाजसेवीज्यूहरू हुनुहुन्छ, त्यसै गरेर सेतगङ्गा नगरपालिका वार्ड नम्बर 9 का वाडा अध्यक्षज्यू हुनुहुन्छ, लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा श्रद्धालु भक्तजनहरू र श्रद्धालु भक्तजनहरूलाई खास गरेर धानखोलाको बाटो भएर शिवगढी पुगेर भोकै प्यासै यहाँसम्म फेरि धानखोला मन्दिरको दर्शन गर्न आइपुग्नुहुने श्रद्धालु भक्तजनहरूलाई मध्यनजर गरेर विशाल भण्डारा विगत 9 वर्षदेखि विशाल भण्डारा गरेर श्रद्धालु भक्तजनहरूलाई शुद्ध शाकाहारी भोजनको व्यवस्थापन गर्नुहुने हाम्रा विशाल भण्डाराका आयोजकज्यूहरू, जसले आजको यो अत्यन्तै स्वार्थी दुनियाँ र आफूभन्दा अरूलाई नदेख्ने समाजको बिचबाट पनि मानवीयता जिउँदो छ, मानवीय मूल्य मान्यता जिउँदो छ भन्ने कुरालाई स्थापित गरेर जुन ढङ्गले प्रत्येक वर्ष 8 देखि 10 हजार भक्तजनहरूलाई उहाँहरूले भोजन गराइराख्नु भएको छ, त्यसै गरेर चियापान गराइराख्नु भएको छ। चियापान गराउने हाम्रा उहाँहरू पनि भण्डारा आयोजक नै हुनुहुन्छ। त्यसै गरेर पानीको व्यवस्था गर्नुभएको छ र उहाँहरू सबै र यो कार्यक्रमलाई सफल पार्न आउनुहुने सुरक्षाकर्मीज्यूहरू, विभिन्न मिडियाका पत्रकार साथीहरू, त्यसमा चाहिने विशेष गरेर हाम्रो धानखोला मेलाको उद्देश्यलाई परिपूर्ति गर्ने युट्युबर साथीहरू, ब्लगरहरू लगायत मूलधारका पत्रकार साथीहरू र त्यसको साथसाथै हाम्रो यो शिवगढी धानखोला क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमै सधैँभरि प्रचार प्रसार गरेर यहाँको धार्मिक पर्यटनलाई प्रवर्धन गर्न हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राष्ट्रिय सहारा दैनिक सिद्धार्थनगरका सम्पादक आदरणीय व्यक्तित्व आदरणीय मित्र अजय प्रताप गुप्ताज्यू लगायत यो कार्यक्रमलाई सभ्य र भव्यका साथ धार्मिक दृष्टिकोणले पनि यसलाई एउटा सांस्कृतिक सन्देश, हाम्रो पूर्वीय सभ्यता सहितको चाहिँ सांस्कृतिक सन्देश दिन यहाँ आइपुग्नुभएका हाम्रा बेलझुन्डी विश्वविद्यालयका ज्योतिष पण्डितज्यूहरू, हाम्रा स्थानीय शिवराज नगरका पण्डितज्यूहरू।
त्यस्तै गरेर यो कार्यक्रमलाई तपाईहरुसम्म सुन्नको लागि यो साउन्डको व्यवस्था गर्नुहुने, लाइटको व्यवस्था गर्नुहुने हाम्रा टेक्निसियन भाइहरू र यो मञ्च प्रदान गर्ने हाम्रो टेन्टका साथीहरू लगायत सम्पूर्णमा म विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र खास गरेर मैले बोल्न पर्ने धेरै कुराहरू छैन। प्रत्येक वर्ष हामीहरूले खास गरेर शिवगढीको विकास, प्रवर्धन, प्रचार प्रसारको सन्दर्भमा विगत 10 वर्षदेखि यो ठाउँमा हामीले एउटा व्यवस्थित मेला सञ्चालन गर्दै आइरहेका छौँ। खास गरेर यो मेला कहिलेदेखि सञ्चालन भयो भन्ने कुरा पनि हामीलाई थाहा छैन। यो मेलाको सञ्चालन हामीहरूले गरेको होइन, धेरै केही हामीले गरेको होइन। खास गरेर शिवगढी दर्शन गर्न जाने श्रद्धालु भक्तजनहरूको एउटा बिसौनीको रूपमा रहेको यो धानखोला मन्दिरमा अलिकति पछिल्लो समय जुन ढङ्गले हाम्रो मेलाहरू विकृत हुँदै गए, यहाँ लडाइँ हुने, यहाँ चाहिँ अन्य चाहिँ नशालु पदार्थको चाहिँ प्रयोग हुने र उच्छृङ्खल गतिविधिहरू बढ्दै गइसकेपछि यसलाई हामीले अलिकति व्यवस्थित गरौँ, यसलाई अलिकति सभ्य बनाऊँ र यो समाजका हाम्रा मुलुकका प्रबुद्ध वर्गहरूलाई यहाँ ल्याएर हाम्रो समस्या भनौँ, यो क्षेत्रको बारेमा उहाँहरूलाई सुनाऊ, प्रचार प्रसार गरौँ भन्ने उद्देश्यले मात्रै हामीले यो सामान्य कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रम गर्दै जाँदा आज यो स्तरमा हामीले सफलता गरौँला भन्ने हामीले सोचेका थिएनौँ। खास गरेर म माननीय सभासद एवं संविधान सभा सदस्य एवं पूर्व मन्त्री बलराम अधिकारीज्यूलाई सम्झन चाहन्छु। जति बेला म यहाँ आएर यो धानखोलामा बसोबास गर्न थालेँ, त्यो बेला यहाँ सरकारी निकायका कुनै पनि बजेट चाहिँ यहाँ आउँदैन थियो र सायद 70-71 को आर्थिक वर्षमा हुनुपर्छ उहाँले आफ्नो क्षेत्र विकासको, निर्वाचन क्षेत्र विकासको कोषबाट रमुवादह हुँदै शिवगढी निस्किने र धानखोला हुँदै शिवगढी निस्किने पदमार्गको लागि गोरेटो बाटो स्तर उन्नति गर्नको लागि 21 लाख रुपियाँ उहाँले विनियोजन गरिदिनु भएको थियो र त्यो बाटो सायद झर्दै गर्दा देख्नुभयो होला, अब त्यो पुरानो झुत्रा भइसकेको छ र त्यो बाटो चाहिँ हामीले मर्मत गरिसकेपछि अलिकति अप्ठ्यारा बाटाहरूलाई सुधार गर्ने, खोलै खोला हिँड्नुपर्ने जो बाध्यता थियो त्यसलाई हटाएर चाहिँ सुधार गर्ने चाहिँ नि अवसर हामीले पहिलो पटक प्राप्त गर्यौँ। त्यसको लागि म आदरणीय पूर्व मन्त्री बलराम अधिकारीजीलाई आज यो मञ्चबाट हाम्रो धानखोलावासीको तर्फबाट, सिङ्गो शिवगढीवासीको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसपछि हामीहरूले यो देशमा स्थानीय तह पायौँ। स्थानीय तह पाइसकेपछि मैले अघि नै नाम भनिसके, हाम्रा पूर्व नगर प्रमुख वा भनौँ शिवराज नगरपालिकाको संस्थापक नगर प्रमुखले यो क्षेत्रमा विकासको लागि अत्यन्तै चासो देखाउनु भयो, अत्यन्तै हामीलाई साथ दिनुभयो, हातेमालो गर्नुभयो र स्थानीय तहदेखि प्रदेशसम्म र सङ्घीय बजेटसम्म चाहिँ हामीले यहाँ ल्याएर थुप्रै काम गरेका छौँ। बस्ती कटान हुनबाट रोक्नको लागि हामीले तटबन्धन गरेका छौँ। यहाँ हामी यो मेला सञ्चालन गर्ने बेला हामी अन्धकारमा थियौँ, हामीले गाउँभरि विद्युतीकरण गरेका छौँ। हामीहरूले यो मेला सञ्चालन गर्दा हाम्रो गोजीमा मोबाइल त हुन्थे तर टावर हुँदैन थियो, त्यस्तो सूचनाको अन्धकारमा थियौँ र आज हामी सबैको हात हातमा मोबाइल फोन छ। हामीले देश विदेशमा हाम्रा आफन्तहरूलाई हामीले सम्पर्क गर्न पाइरहेका छौँ र यो बिचमा बितेको 10 वर्षमा यहाँ धेरै विकास भएको छ। यद्यपि यति हुँदाहुँदै पनि हामीहरूले गर्नुपर्ने धेरै कुरा छ। त्यसकारणले संयोगले हाम्रो विजयनगर गाउँपालिकाका एउटा युवा गाउँपालिकाका अध्यक्ष विकास प्रेमी मेरो प्यारो भाइ गोपाल थापाले, दाई राष्ट्रिय सभाको उपाध्यक्ष आउँदै हुनुहुन्छ, हामी माथि चढेर मात्रै झर्छौँ है भन्ने चाहिँ मलाई जानकारी गराउनु भयो। र राष्ट्रिय सभाका उपाध्यक्षज्यूलाई जसरी भए पनि हाम्रो मञ्चमा ल्याइ पुर्याउनु पर्यो भाइ भनेर मैले उहाँलाई अनुरोध गरिसकेपछि आज हामीले यो हाम्रो एउटा सानो ठाउँमा राष्ट्रिय सभाका उपाध्यक्षज्यूलाई हामीले पाएका छौँ, लुम्बिनी प्रदेशका सभामुखलाई हामीले पाएका छौँ, हामीले पूर्व मन्त्री एवं प्रदेश सभाका चाहिँ सांसदहरू चाहिँ हामीले पाएका छौँ, लगायत थुप्रै चाहिँ अतिथिहरू पाएका छौँ। त्यसकारणले यो सन्दर्भमा मैले केही एउटा यो क्षेत्रको विकासको लागि वा यो क्षेत्रको सम्भावनाहरूको विषयमा केही ज्ञात गराउने उद्देश्यले एउटा ज्ञापन पत्र तयार गरेको छु। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। माननीय विमला घिमिरेज्यू, राष्ट्रिय सभा उपाध्यक्ष, सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र। कपिलवस्तु ऐतिहासिक, धार्मिक र पुरातात्विक दृष्टिले अति महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित जिल्ला हो। भगवान गौतम बुद्धको जन्मघर रहेको तिलौराकोट लगायत बुद्धसँग सम्बन्धित स्थलहरूमध्ये पहिचान गरिएका 60वटा पुरातात्विक स्थलहरू यसै जिल्लामा पर्दछन्, जसमध्ये कुदान, गोटीहवा, सगरहवा, निगलीहवा, देरौरा, अरौराकोट, सिर्सीहवा आदि छन्। सिमसारका रूपमा परिचित रामसारमा सूचीकृत मानव निर्मित तालहरूमध्ये जगदीशपुर ताल यसै जिल्लामा पर्छ। यस्ता गौरव तत्त्वहरूले आज कपिलवस्तुलाई विश्व सामु परिचित गराइरहेका छन्। यिनै महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक एवं पुरातात्विक सम्पदाहरूमध्ये एक हो शिवगढी। कपिलवस्तु जिल्लाको उत्तर पश्चिम भागमा रहेको यो गढी शिवराज नगरपालिका वार्ड नम्बर 9 को भूभागमा रहेको छ। यस गढीको हालसम्म कुनै लिखित इतिहास नभए पनि इस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1871देखि 1872सम्म बुटोलको जितगढीमा भएको युद्धको एउटा कारणमध्ये तत्कालीन शिवराज क्षेत्रमा पाल्पाको सेन राज्य र इस्ट इन्डिया कम्पनीको बीचमा भइरहने झगडालाई पनि लिने गरिन्छ। सोही समयमा युद्धको लागि निर्माण गरिएको गढीको पर्खालहरू र यत्रतत्र फैलिएर रहेको भौतिक संरचनाहरूको अवशेष आज पनि देख्न सकिन्छ भने सोही गढीको शीर्ष स्थानमा रहेको शिव मन्दिरमा दर्शन गर्न महाशिवरात्रि पर्व लगायत विभिन्न तिथिहरूमा कपिलवस्तुको छिमेकी जिल्लाहरू लगायत छिमेकी मुलुक भारतबाट समेत वर्षेनी श्रद्धालु भक्तजनहरूको आगमनको प्रवेशद्वारको रूपमा रहेको शिव मन्दिर शिवराज नगरपालिका वार्ड नम्बर 1 धानखोलाले शिवगढी पुग्ने श्रद्धालु भक्तजन एवं धार्मिक पर्यटकहरूलाई भोजन एवं आवासको व्यवस्था गर्नुका साथै शिवगढी धानखोला क्षेत्रको ऐतिहासिक धार्मिक पर्यटन प्रवर्धन र प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा जानकारी गराउँदछौँ। यस धानखोला मन्दिरको स्थापना पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गर्ने समयमा सीमावर्ती दाङ जिल्लाको पाखामा रहेको प्राकृतिक गुफा फेला परेपछि नेपाल स्थित तत्कालीन भारतीय राजदूत श्री नरेन्द्र जैनले शिलान्यास गरी राजमार्ग निर्माण गर्ने सडक डिभिजन नम्बर 3 र 4 शिवपुरका कर्मचारीहरू, ठेकेदारहरू र श्रद्धालु भक्तजनहरूको सहयोगमा विक्रम सम्वत 2038 सालमा निर्माण गरिएको थियो। शिवगढीको आधार शिविरको रूपमा रहेको यस शिव मन्दिरमा विक्रम सम्वत 2041 सालदेखि सामाजिक स्तरबाट मन्दिर व्यवस्थापन समिति निर्माण गरी दैनिक पूजापाठका साथै श्रावण महिनाको प्रत्येक सोमबार र महाशिवरात्रि पर्वको दिनलाई विशेष रूपले मनाउँदै आइरहेको छ। यसै साथै यस मन्दिरमा विशेष पूजापाठ, विवाह, व्रतबन्ध लगायतका विभिन्न धार्मिक कार्यहरू निरन्तर चलि आइरहेको छ। यो क्षेत्र धार्मिक क्रियाकलापले मात्र होइन, ऐतिहासिक, भौगोलिक एवं जैविक विविधताले समेत पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना रहेको क्षेत्र हो। यस क्षेत्रको अवलोकन सहित भ्रमण गर्नुभएकोमा माननीय राष्ट्रिय सभाका उपाध्यक्षज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै माथि उल्लेखित गरिए झैँ छिमेकी जिल्ला रूपन्देहीमा रहेको जितगढीको जुन स्तरमा प्रचार प्रसार र प्रवर्धनका कार्यहरू भइरहेका छन्, सोही कालमा निर्माण गरिएको यस शिवगढीको समग्र विकास र प्रवर्धनको सवालमा राष्ट्रिय रूपमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने निवेदनसहित यो ज्ञापन पत्र पेश गरेका छौँ। धन्यवाद।
यो ज्ञापन पत्र प्रदान गर्ने कार्यक्रम भइरहेको छ र राष्ट्रिय सभा उपाध्यक्ष आदरणीय व्यक्तित्व विमला घिमिरेज्यूलाई यस शिव मन्दिर व्यवस्थापन समिति।